यो सरकार कायमै रहने भयो भने मजदुर पनि यसकै हुने भए, किसान पनि यसकै हुने भए, बुढाबुढी पनि सबै यसका, जवानहरू पनि यसका, केटाकेटी पनि यसका। अनि उहाँहरूको दुविधा यसै गरेर चल्न दिने हो भने त हामीले पार्टी कार्यालयका साइनबोर्ड झारे हुने भएन भन्ने उहाँहरूको त्यही पिरले गर्दा अविश्वास प्रस्ताव नामको एउटा चिन्ता प्रस्ताव दर्ता गर्नुभएको छ। उहाँहरूले भनेका कुरा कस्ता छन्? शान्ति सुव्यवस्था कायम भएन। म प्रधानमन्त्री भएका बेला तराईमा आगो बलेको थियो। सुरक्षा निकायका डीआईजी लगायतका मान्छे, एसएसपी लगायतका मान्छेहरू मारिएका थिए। 46-47 जना मान्छे मारिसकेका थिए। अहिले शान्त छ। के जादु छ यस्तो? अलिअलि मान्छेहरू रहरका हिसाबले भन्दैछन् मधेस आन्दोलन, मधेस आन्दोलन, मधेस आन्दोलन भन्दैछन् रहर। अब रहर बाहेक केही छ भन्ने रहर बाहेक केही छ भने त मैले भनेको छु, जायज कुरा जति त यो सरकार मेरो घरबाट ल्याएको सरकार हो। यो सरकार देशका लागि, जनताका लागि जे जायज कुरा छ त्यो गर्नका लागि बनेको सरकार, बिना आग्रह यसले पुरा गर्छ। साह्रै भन्नु पनि भएको छैन, झन् डराउँछ। अब त्यस्तो अवस्था थियो। सीमा क्षेत्रमा नाकाबन्दी थियो। नाकाबन्दी खोलेर हटाएर भारतसँग म त राजकीय भ्रमणमा गएँ ठाटसँग। अर्को वास्तविक ठुलो बन्दरगाह विशाखापट्टनमको बन्दरगाह, हल्दिया भनेको कलकत्ताको बन्दरगाह त सासाना जहाज आउने मात्रै थियो, त्यहाँ ठुल्ठुला जहाज आउन सक्दैन, ससाना जहाज मात्रै आउँथे। अब विशाखापट्टनम फराकिलो सजिलो ठुल्ठुला जहाजहरू आउन सक्ने त्यो बन्दरगाह पनि लिइएको छ। आपत परेको छ। 80 मेगावाट अस्ति नै आयो, 270 अरू आउँदैछ, 300 को अर्को एग्रिमेन्ट भएर अब फेरि 300 पनि मेगावाट ल्याइन्छ हालका लागि, 2 वर्ष पछाडि फेरि उतै पठाउने त्यही बाटोबाट। त्यो बिजुली भनेको एकतिर मात्रै आउने होइन, त्यहीबाट यता पनि जान्छ उता पनि आउँछ, पहिले यता ल्याउने पछि उता पठाउने। अब आत्तिने भयो। तराईका नाउँमा धेरै मान्छे उफ्रिए। अहिले हरेक तराईको नगरपालिका, हरेक तराईको सदरमुकाम, त्यसमा चक्रपथ बनाउने काम सुरु गरिसकेका छ। आत्तिने भएन, कहिल्यै नबनेको तराईका चक्रपथ अब सुरु हुन्छ। डोजर चल्छन् अब तराईका सदरमुकामको वरिपरि 4 लेनका चक्रपथ ठुल्ठुला बनाउने, राजमार्गबाट सदरमुकाम जोड्ने। मलाई अस्ति नै तराईको एकजना वरिष्ठ नेताले भन्दै हुनुहुन्थ्यो, गाडीमा जाँदा पनि हेलमेट लाएर जानुपर्ने अवस्था छ सदरमुकाम, किनभने गाडी यसरी हल्लिन्छ कि टाउको ठोकिन्छ। अब मैले उहाँलाई भने, पोख्नुहोस्, यो सरकार अहिले जनताको सरकार बनेको छ, यसले हाइवेबाट सदरमुकाम जाने 4 लेनको हतार भयो भने कपमा चिया लिएर खाँदै गए हुन्छ, त्यस्तो सडक बनाउँछ। 20,000 घर तराईमा जनता आवास कार्यक्रम अन्तर्गत 20,000 घर गरिबहरूलाई सरकारले बनाएर हस्तान्तरण गर्ने यस वर्ष।
विभिन्न सिँचाइ आयोजनाहरू अगाडि बढाउने। आज मैले एकजना बुद्धिजीवीको लेख पढेँ, त्यो छोटो समयको सरकारले 10-10 वर्षका योजना पनि कहीँ सुनाउने हो, मान्छे आत्तिँदैनन् भनेर, त्यो त होला। तर अब 15 वर्षभित्रमा नेपालमा सम्भव हुने सबै ठाउँमा हामीले बालुवा भएका मरुभूमि जस्ता ठाउँहरूमा तलबाट पानी निकालेर, कति मुनिबाट पानी निकालेर अनि ग्रिन हाउस बनाएर त्यसरी खेती गरेको, ठुलो आम्दानी लिएको देखेका छौँ। गर्दा नहुने केही छैन। यस्तो उर्वर देश छ। फेरि यी डाँडा पाखा हरिया देखिया छन् नि हाम्रो, कसैले वृक्षारोपण गरेर होइन, प्रकृतिले हरियालो। वृक्षारोपण त यहाँ त यसै हुन्छ, कहाँ सल्लो उम्रिनुपर्छ, कहाँ सालो उम्रिनुपर्छ, सबै प्रकृतिलाई थाहा छ। फेरि त्यो पहाडका टुप्पा टुप्पामा अप्ठ्यारा ठाउँहरूमा के के यार्चा गुम्बा कहाँ उम्रिनुपर्छ थाहा छ। तर यहाँको प्रकृति यति जान्दछ। हामी तराईमा सिँचाइको र पहाडका सम्भव ठाउँहरूमा सिँचाइको, विद्युतीकरणको तीव्र रफ्तारका साथ अगाडि बढाउँछौँ। छक्कै परे मान्छे भारततिर पनि। अब काठमाडौँबाट रक्सौल, रक्सौलबाट विशाखापट्टनम हाम्रो रेल जाने, त्यहाँबाट चाहिँ पानी जहाजबाट सामान ल्याउने लाने, अनि विशाखापट्टनमबाट आफ्नो रेल काठमाडौँ आउनु हुँदैन। यो त 200 किलोमिटर भनेको 1 घन्टाको बाटो हो, यसमा रेल सल्लो लान सकिँदैन। अचम्म लाग्छ। विरोध पनि त के कुरामा विरोध गर्ने थाहा पाउनुपर्छ नि, यसो कखरा चिन्या मान्छेले। जेमा पनि विरोध, रेल चलाउँछु भने त्यसमा पनि विरोध, बाटो बनाउँछु भने त्यसमा पनि विरोध, अब यहाँ टोखापट्टिबाट टनेल खनेर पारिपट्टि निकाल्ने त्यसमा पनि विरोध गरे हुन्छ, निकालिहाल्छ। त्यसको काम अगाडि बढ्दैछ। काठमाडौँ सहरभित्र अब भेडासिंहमा कहाँबाट बस लानुहुन्छ, त्यस कारण त्यहाँ केबल कार लाने काम सुरु भइसकेको छ, सर्वे सिद्धियो। अब 2 वर्षभित्र यहाँ केबल कार हामी सुरु गर्छौँ। हुन त मैले यसो भनिदिएपछि मान्छे आत्ति नै भए, यो अविश्वास प्रस्ताव भरे नै पो पास गर्न पाए हुन्थ्यो भन्ने भए, आत्ति नै भए। फेरि यो ढिलो गर्नु हुने रहेछ, यसले के के भ्याउँछ। खैर, यो नेपालको राजनीतिमा हामी छौँ, नेकपा एमाले छ। नेपालको राजनीतिमा खास अभिभारा लिएर, त्यो अभिभारा बुझेर हामी अगाडि बढेका छौँ। त्यसर्थ अहिलेको प्रयास कसैले भत्काउन खोज्यो भने पनि भत्किँदैन। दुईटै छिमेकीसँग सुमधुर उच्च स्तरको सम्बन्ध स्थापना गरियो, दुईटै छिमेकीसँग सम्बन्ध बिगार्यो भन्छ। नाकाबन्दी गरेका बेला मैले लिएको, नाकाबन्दी खुलेर राम्रो अवस्थामा पुगेको छ, कहाँनिर बिग्रिएछ? भारतसँग विशाखापट्टनम बन्दरगाह पनि लियो, चिनसँग हामीले पारवहन सन्धि गर्यौँ। अब विचित्र के भयो भने नेपाल त प्रशान्त महासागरसँग पनि जोडियो। हामीले ट्रान्जिट एन्ड ट्रान्सपोर्ट, पारवहन र आवागमन सम्बन्धी सम्झौता गरेपछि पेसिफिकमा पनि पुग्यो। मैले भने हामी हाम्रा जहाजहरू लिएर झन्डा राखेर पेसिफिक र इन्डियन ओसनमा चलाउन सक्छौँ। अब नेपाल अलिकति फैलियो। ए उधुम उधुमका कार्टुन तपाईँहरूले हेर्नुभयो होला, कसैले कागजका नाउ बनाएर, कसैले के बनाएर पानी जहाज बनाएर। हामी जस्तै भूपरिवेष्टित मङ्गोलियाले 265वटा पानी जहाज चलाउँछ, भाडामा लगाएर नाफा लिइरहेको छ। 265वटा। हामीभन्दा धेरै जाडो मरुभूमिको देश, त्यस्तोले 265वटा चलाएर नाफा कमाउँछ। हाम्रोमा पानी जहाज भन्ने हुँदैन, किनभने यहाँ केही केही खालका छन् नि मान्छे। जनताले बुझ्छ, एक खालका जीवीहरू छन्, बुझ्दैन। अनि तिनलाई जसरी भए पनि विरोध गर्नु छ, विरोध गर्छ। अचम्म लाग्छ। खैर, मैले अहिले पनि भनेको छु, सरकारमा बस्नै पर्छ, सरकारमा बस्नका लागि जे पनि गर्नुपर्छ। नेकपा एमाले सङ्घर्ष गरेका छ। म हाम्रा सबै विभिन्न पार्टीका नेता साथीहरूलाई भन्न चाहन्छु, हामीले एउटा अनुकूल परिस्थिति सिर्जना भएपछि राजनीति गरेको, प्रजातन्त्रको प्रतिफल लिइहालौँ न त भनेर राजनीति गरे होइन। उहिलेदेखि मैले धेरै वर्ष जेलमा बिताएको छु, कालकोठरीमा बिताएको छु, अप्ठ्यारा दिनहरू झेलेको छु र भूमिगत काम गरेको छु। आधा शताब्दीभन्दा बढी काम गरेको छु। के का लागि? यस देशका लागि, यस देशका जनताका लागि। त्यसकारण मलाई सरकार मुख्य कुरो पनि होइन, मेरो गन्तव्य पनि होइन, मेरो कुनै कुरै होइन। सरकार खालि माध्यम हो। नेपाली जनताले मलाई यस ठाउँमा पुर्याउनु हो। म जहाँ पुग्छु त्यहाँ इमान्दारिताका साथ काम गर्छु। अर्को कुरा, मैले तीव्रताका साथ काम गर्न खोज्छु। समय पर्खिँदैन। अघि म यहाँ आएको भन्दा 1.5 घन्टा अगाडि गइसक्यो समय। हामी सबै 1.5 घन्टा छिप्पिसक्यौँ, बुढो भइसक्यौँ अघि म आएको बेलामा। अनि 1.5 घन्टा खेर गएपछि सामान्य कुरा होइन नि। 1.5 घन्टा 1.5 घन्टा गर्दा गर्दा त जिन्दगी त गइहाल्छ एकैछिनमा। त्यस कारण जे गर्नु छ हामीले तीव्रताका साथ गर्नुपर्छ, देशको विकास तीव्रताका साथ गर्नुपर्छ। त्यही ढङ्गले गरेको छु मैले। अब म के भन्न चाहन्छु भने कतिपय पक्षहरू राजनीतिलाई तनावतिर लान खोजिरहेका छन्। सबैलाई थाहा छ देशभक्त र त्यस विरुद्धमा रहेका मान्छेहरू अलिकति ध्रुवीकरण छँदैछ, सबैलाई थाहा छ नि। अनि काम गर्न चाहने, देशलाई सकारात्मक दिशामा लान चाहने र आफ्नो स्वार्थ साधना गर्न चाहनेहरूका बिचमा अलिकति अन्तर्विरोध छ, दूरी छ, सबैलाई थाहा छ। अब तर त्यसलाई हामी जुन प्रणालीमा छौँ यसमा अलिक सहज सरल स्वस्थ ढङ्गले नै प्रतिस्पर्धा गर्नुपर्छ, स्वस्थ ढङ्गले नै लानुपर्छ, स्वस्थ ढङ्गले जान सकिन्छ। अस्वस्थतातर्फ, द्वन्द्वतर्फ देशलाई लाने प्रयास भएको छ। तपाईँहरू विचार गर्नुहोस् न, संसदीय प्रणालीमा एउटा आर्थिक विधेयक जब निर्णयार्थ प्रस्तुत हुने बिन्दुमा छ त्यहाँ रोक्नै मिल्दैन कुनै हिसाबले। अविश्वास प्रस्ताव नराखिकन पछि राखिएला भनेर अनि मर्यादित संस्थाहरूलाई दुरुपयोग गरेर एजेन्डा गायब गरेर अब हामीलाई अविश्वास मात्रै चाहिएको छ र त्यो मात्रै पास गर्नु छ, त्यसकारण अरू केही रहनु हुँदैन यो राज्य चलाउने कुरा के मतलबको कुरा भयो र, कर उठाउने कुरा के मतलबको भयो र? हामीलाई त केपी ओलीलाई प्रधानमन्त्रीबाट सकेसम्म छिटै निकाल्नु छ, त्योभन्दा बाहेक अरू केही छँदै छैन, हामी अरू केही देख्दै देख्दैनौँ उहाँहरू भन्दै हुनुहुन्छ। स्वाभाविक रूपमा भोलि 11 बजे हामीले त्यो हराएको प्रस्ताव कहाँ गयो भनेर खोज्नु पर्ने त भइहाल्छ। म अहिले पनि भन्न चाहन्छु, बलजफ्ती गरेर अगाडि बढ्न नखोज्नु राम्रो हुन्छ। मेरो आधारभूत नियम कानुन अन्तर्गत चलौँ, संविधानको पालना गरेर चलौँ। संविधानमा जेसुकै होस् हामीलाई यही चाहिएको छ, यही हुन्छ। त्यसो भएदेखि घरैबाट लिएर आउनु, त्यहाँ संसदमा आउन दिइँदैन। संसद मनपरी गर्ने ठाउँ होइन भन्ने मैले नम्र निवेदन गर्नुपर्ने हुन्छ। म अहिले पनि नम्र निवेदन गर्न चाहन्छु, संविधान अनुसार चलौँ, कानुन अनुसार चलौँ। मलाई राम्रै थाहा थियो कस्तो एउटा म प्रधानमन्त्री बने। यो सजिलो कुरै होइन नेपालको राजनीतिमा, मुस्किल कुरा हो, तर बने। बन्नै नदिने कोसिस थियो, बनेपछि भोलिपल्टदेखि हटाउने कोसिस थियो। 9 महिना कसरी टिक्यो, कस्ता साथी लिएर भने केही भन्नै परेन। 9 महिना, 9 महिना टिक्दा कमसेकम नेपाली जनताले मैले कसरी काम गर्छु, एमाले कसरी काम गर्छ त्यो झलक देख्ने मौका पायो। मैले आफूले मन लागे जसरी गर्न पाएको छैन। मैले भने नि अब त्यो आफूसँग कमसेकम आधाभन्दा बढी चाहियो, एक तिहाई पनि आफूसँग छैन। आफूसँग 33% पनि छैन, 50% माथि चाहिन्छ। 50% माथि पुर्याउनका लागि हरेक देउराली ससाना भए पनि, थुम्का भए पनि, जे भए पनि टाउकामा पाती राख्दै हिँड्नुपर्छ। हरेक देउरालीसँग थुम्कै थुम्का, अनि अगरबत्ती बाल्दै हिँड्नुपर्छ। जस्तो सुकै होस्, तपाईँले बुहारी बनाएर घरमा ल्याएपछि आरती त उतार्नै पर्यो। यति म धेरै काम गरेँ भन्दिनँ, काम गर्छौँ भन्ने कुराको मैले सङ्केत चाहिँ प्रस्तुत गरेको छु। अझै पनि म सहमतिका साथ अगाडि जाउँ। बहुमत नभएपछि सरकारमा रहन सकिन्न, जसलाई पनि थाहा छ। यो देशको दुर्भाग्य हो। एमाले जस्तो पार्टीले सर्लक्क बहुमत ल्याउनु पर्दैन, पर्छ, आएन गर्नुहुन्छ कि? हामीले बहुमतका लागि प्रतीक्षा गर्ने बाहेक कुनै उपाय होइन, छैन। त्यो गर्छौँ हामी। सरकार धन्न बन्यो, जानु त जहिले जाने हो छँदैछ, तर संविधानले जाने व्यवस्था गरे हुन्छ, संविधानले अर्को आउने व्यवस्था गरे हुन्छ, त्यही संविधानको बाटोबाट जाउँ हामी भनिरहेका छौँ। अब मलाई छोड्न गाह्रो होइन, मैले उहाँहरूले समर्थन फिर्ता लिनुभयो, कुदेर गएर अविश्वास प्रस्ताव दर्ता गर्नुभयो अनि भन्नुभयो राजीनामा गर्नुहोस्। मैले भने तपाईँहरूले अविश्वास दर्ता गरेको कि राजीनामा मागेको? राजीनामा माग्ने हो भने फिर्ता गइसकेपछि बहुमत त रहेन, बहुमत नभएपछि तपाईँसँग बहुमत छैन, राजीनामा गर्नुहोस् भन्न एउटा कुरा हुन्थ्यो। कुदेर गएर हल बाँधे जस्तो गरेर चाहिँ गएर अविश्वास प्रस्ताव दर्ता गर अनि राजीनामा। अनि मैले भन्ने भए मेरो मर्जी, किन गर्ने, तपाईँहरूले त अविश्वास प्रस्ताव दर्ता गर्नुपर्छ। उहाँहरूले धाक लाउनु भएको छ 2/3ले पास गर्छ। 2/3 छ भने त संविधानै संशोधन गरे भइगयो नि त। त्यति कमजोर हुँदो रहेछ हेरिहाल्नु। के गर्नु? अब सरकार जाने बेलामा सहयात्रीहरू त्यति रहँदैनन् साथमा, सबैलाई थाहा छ। तर हामी त्यति सहयात्री नै साथमा नरहने अवस्थामा हुँदैन। अर्को कुरा म भन्न चाहन्छु, नेकपा एमाले भनेको नेपालको एउटा जागरण आन्दोलन हो, सङ्गठनको आन्दोलन हो, सामाजिक परिवर्तन रूपान्तरणको सङ्घर्षको एउटा महत्त्वपूर्ण प्रतिनिधि पात्र हो नेकपा एमाले। मैले धेरै ठाउँमा भन्ने गरेको छु, साथीहरूलाई भ्रम नरहोस् है भनेर भन्ने गरेको छु मैले। यो जोरकी बिजोर खेलेर एउटा सिक्का लिएर यस्तो गरेर हानेर माथितिर फ्याँकेर गाईकी त्रिशुल भनेर खेलिन्छ, त्यस्तो गरेर परेको पार्टी होइन यो। बलिदान दिएर सङ्घर्ष गरेर आएको। योसँग लामो समयका अनुभवहरू छन्, ती सँगालेर आए। उतार चढाव, राजाका शासन, पञ्चायती शासन, राणाका शासन देखेर भोगेर यो आन्दोलन आएको छ। त्यसकारण कस्ता कस्ता परिस्थितिहरूको, प्रतिकूल परिस्थितिहरूको यसले सामना गरेको छ र परिस्थितिलाई लच्काएर ठाउँमा ल्याएको छ भने अहिले त नेकपा एमाले सधैँभन्दा अलिक मजबुत छ। त्यसकारण यसको देश र जनताप्रति, लोकतन्त्रप्रति को निष्ठा र त्यसका निम्ति उसले पालना गर्नुपर्ने कर्तव्य छोड्दैन भुल्दैन भन्ने कुरा सबैले थाहा पाउन राम्रो हुन्छ भन्ने मैले सबैलाई निवेदन गरेको छु। अब लामो समय मैले लिइसकेँ, अरू धेरै समय नलिउँ। तपाईँहरूको यो कार्यक्रम सार्थक उपलब्धिका साथ सफल हुने नै छ, सफल होस्। मेरो धेरै धेरै शुभकामना।